नमस्कार। गुल्मीको शान, गुल्मेलीको पहिचान, यो हो गुल्मेली अनलाइन टेलिभिजन र यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता आर्यन भण्डारी। आज मैले यहाँहरूलाई विशेष गरी कहिले साङ्गीतिक क्षेत्रका व्यक्तिहरू, कहिले व्यापारिक क्षेत्रका व्यक्तिहरू, कहिले साहित्यिक क्षेत्रका व्यक्तिहरूलाई देखाउने क्रममै आज मैले अलिकति फरक क्षेत्रका व्यक्ति भनौँ न, अलिकति ट्यालेन्टेड, एकदम मोस्ट ट्यालेन्टेड व्यक्तिलाई देखाउँदैछु र यहाँहरूलाई मैले आजको इन्टरभ्यूमा विशेष कुराहरू पस्किने व्यवस्था गरेको छु र यहाँहरूलाई मनपर्छ पर्दैन, कस्तो लाग्छ, उहाँको ट्यालेन्टसिप कस्तो लाग्छ, उहाँको ट्यालेन्टहरूलाई हेरेर हामीलाई कमेन्ट गर्नुहोला। र आजको यस विशेष सोमा मैले हाम्रा पाहुनालाई विशेष स्वागत गर्न चाहन्छु र आजको विशेष पाहुनाको परिचय मैले उहाँकै मुखबाट गराउन चाहन्छु। आजका हाम्रा विशेष पाहुनालाई मैले हार्दिक स्वागत गर्न चाहन्छु यस स्टुडियोमा। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, मेरो नाम बिनिता शाहि, डान्सर, अनि म चाहिँ ट्रान्सजेन्डर।
हजुर, यहाँको परिचय? हजुर, ट्रान्सजेन्डर। हजुर हजुर।
हजुर,
यहाँलाई मैले विशेष गरी इन्टरभ्यूमा किन निम्त्याएँ भन्नुहुन्छ भने अस्ति बुटवल सेरोफेरोले कार्यक्रम गरेको थियो, म पनि त्यहाँ एज अ युट्युबर भनौँ न, एज अ जर्नालिस्ट म त्यहाँ पनि उपस्थित थिएँ कार्यक्रम खिच्नको लागि। म यति प्रभावित भएँ कि यहाँको डान्सबाट त्यसको कुरा गरी साध्यै छैन र मैले औपचारिक अनुसार मैले यहाँलाई कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँले चाहिँ भनौँ न, यहाँको बाल्यकालको अवस्थाहरू, कतातिर जन्मिनु भयो, कता बिताउनु भयो, अलिकति हाम्रा यस गुल्मेली अनलाइन टेलिभिजन हेर्ने दर्शकहरूलाई केही बताइदिनुहोस् न आफ्नो बारेमा।
मेरो पाहाड घर चाहिँ नि पाल्पा हो।
हजुर हजुर
म पाल्पा हुर्केको। म चाहिँ नि त्यहाँ पाल्पामै हुर्केँ।
हजुर। मैले रोक्न चाहेँ यहाँलाई, माइन्ड नगर्नु होला। पाल्पा एकदम सुन्दर नगरी हो, त्यसैले यहाँ पनि अति सुन्दर हुनुहुन्छ। त्यसमाथि नृत्य त यहाँको कुरै नगरौँ क्या। मैले भने नि मिल्ने भए म तपाईँको बाई हार्ट फ्यानै हो होइन, मिल्ने भए म टाँसेरै बस्नु जस्तो त्यति आकर्षक नृत्य देखाउनु भयो कि जुन कि मैले बयान गरेर साध्यै छैन। हाम्रो आदरणीय दर्शकवृन्दहरूले पनि देखिसक्नु भएको छ यहाँको नृत्य र मैले आगामी एपिसोडहरूमा पनि देखाउनेछु। र अब हामी चाहिँ नृत्यकै कुरातिर लागौँ। यहाँले नृत्य गर्न थाल्नुभएको कति भयो?
म सानैदेखि डान्स गर्थेँ, जस्तै आफूलाई थाहा भए अनुसारले 7 वर्ष 6 वर्ष हुँदादेखि त्यहाँदेखि म नाच्न थालेको। जस घरमा चाहिँ टिभी हेर्थेँ, टिभी हेरेर चाहिँ डान्स गरिरहन्थेँ, म त्यहीँदेखि सिकेको मैले चाहिँ।
हजुर, भनेपछि अरूले कख सिक्ने बेलामा तपाईँले डान्स सिक्न थाल्नुभयो होइन?
मलाई चाहिँ पढाइतिर त्यस्तो ध्यान हुन्थेन, अनि डान्सतिर धेरै रुचि थियो, अनि म डान्स नै गर्थेँ।
हजुर, डान्स नै गर्नुहुन्थ्यो। भनेपछि यहाँले औपचारिक कक्षा लिनुभयो कि नै? मतलब चाहिँ कहीँ डान्स सेन्टरमा गएर डान्स सिक्ने भन्ने गर्नुभयो कि गर्नु भएन?
मैले डान्स चाहिँ सिकेन, मैले चाहिँ घरमै टिभी हेरेर त्यो गानाहरू हेरेर गाना सुन्थेँ, गाना सुनेपछि अलिकति भिजुअल हेर्थेँ, अनि त्यसपछि घरमै कोठामा डान्स सिक्थेँ मैले।
ए, भनेपछि यति राम्रो नाच्नलाई चाहिँ कहीँ सिक्नु पर्दैन रहेछ होइन त?
त्यो त अब मलाई चाहिँ अब भगवान्ले गड गिफ्ट दिनुभएको होला नि।
गड गिफ्टेड पनि हो त्यो, किनभने हजुर मेहनत पनि भयो।
हजुर, गड गिफ्ट पनि भयो अनि आफ्नो मेहनत पनि भयो। हजुर,
मेहनतले मात्रै पनि हुँदैन। हेर्नुहोस्, म पनि विभिन्न क्षेत्रमा मेहनत गरेको छु, सक्सेस हुँदैन किनभने मलाई गड गिफ्टेड छैन। भगवान्को आशीर्वाद नभएपछि कुनै पनि काम सक्सेस हुँदैन पनि। हामी अब विशेष गरी धर्मकर्ममा आस्था राख्ने मान्छेहरू त्यो पनि भन्छु होइन, आफूले मेहनत गर्नुपर्छ, भगवान्ले साथ दिनुपर्छ, भाग्यमा पनि हुनुपर्छ। तपाईँको त्यस्तै भयो एक्ज्याक्टली
अब त्यही हो, आफूले दुःख गरेपछि दुःख गरेको अनुसारले फल पनि पाउँदो रहेछ।
पाउँदो रहेछ।
हजुर, मैले चाहिँ नि पहिला त साह्रै दुःख गरेँ होइन, मान्छे एकैचोटि माथि लेभलमा त कोही पुग्दैन, हामी तलदेखि के अरे स्टेप बाई स्टेप गएपछि माथि लेभलमा पुग्छ, तर मिहिनेत चाहिँ गर्नु पर्यो।
हजुर हजुर, पुग्दैन पुग्दैन। हजुर, तल स्टेप बाई स्टेप गएर हजुर हजुर गर्नु पर्ने। हजुर,
फल झर्छ र बसेर खाम्न भन्यो भने त्यो हुँदैन।
खाम्ला भनेर रुखै नरोपिकन फल झर्छ भनेर कुर्नु चाहिँ होइन। यहाँले चाहिँ होस् एकदमै दुःखले सिक्नुभयो भने आफै घरमा सिक्नुभयो, टिभी हेरेर, गीतहरू टिभीमा लगाएर तिनीहरूको स्टेप हेरेर त्यसरी सिक्नुभयो, काहीँ औपचारिक क्लास लिनु भएन। तर पनि अहिले यति फेमस बिनिता शाहि भने डान्सर भनेपछि एकदमै फेमस हुनुहुन्छ। मैले पनि युट्युबतिर प्रोग्रामहरू देखेको छु। सम्भवतः मलाई लाग्छ यहाँलाई मैले नढाँटेर भन्नुपर्दा यहाँको बारेमा त्यति धेरै ज्ञान मलाई छैन, तर पनि औपचारिक रूपमा इन्टरभ्यू यहाँको मैले देखिनँ। सम्भवतः म लक्की नै हो त पहिलोपटक यहाँलाई इन्टरभ्यू लिने मान्छे।
मैले हुन त मलाई कति ठाउँमा इन्टरभ्यू दिन आउनुहोस् भन्नुभएको छ, एक त मैले नभ्याएर पनि हो, अनि एक त आफूमा कन्फिडेन्ट नभएर पनि हो, अनि मैले पनि आफू हजुरसँग इन्टरभ्यू दिन पाउँदा म पनि आफूलाई लकी नै ठानिरहेको छु।
हजुर, मेरो उत्तर दिनुहोस् न, पहिलोपटकै हो त यो औपचारिक?
पहिलोपटकै हो इन्टरभ्यू, मेरो इन्टरभ्यू चाहिँ पहिलोपटकै हो।
पहिलोपटक यसरी भनौँ न, कसैले तपाईँलाई इन्टरभ्यूको लागि निमन्त्रणा गरेर अब कसैले झुक्क्याएर खिच्यो होला, कसैले प्रोग्राममा जाँदा क्यामेरा नदेखाएर खिच्यो होला, त्यो आफ्नो ठाउँमा छ।
यसरी हजुर हजुर,
जस तपाईँलाई थाहा भएर आज फलानु टिभी आउँदैछ इन्टरभ्यू लिनलाई जस्तो अब हाम्रो गुल्मेली अनलाइन टिभी भयो होइन, यो चाहिँ आउँदैछ भनेर थाहा भएर आजै पहिलोपटक हो।
पहिलोपटकको।
ओहो, हामी पनि एकदमै लक्की छौँ। यहाँलाई अहिले हामीले हङकङबाट यो इन्टरभ्यू खिचिरहेका छौँ। बिनिता शाहीजी बुटोल सेरोफेरोले आयोजना गरेको बुटोल सेरोफेरोको दोस्रो भेटघाट तथा बिबिक्यू कार्यक्रममा नृत्य पनि समावेश गरेको थियो बुटोल सेरोफेरोले। म पनि बुटोल सेरोफेरोकै मान्छे भएको भएर त्यस कार्यक्रममा उपस्थित थिएँ। एउटा पत्रकारको नाताले, एउटा युट्युबरको नाताले म त्यहाँ पनि थिएँ र बिनिताजीलाई मैले पहिलोपटक फेस टु फेस भनौँ न, मिडिया बाहेक फेस टु फेस देखेको त्यही ठाउँमा हो। र उहाँलाई देख्दाखेरि के नाच्नु होला र जस्तो लाग्यो सुरुमा भनौँ, अनेस्टली मैले भन्दाखेरि माइन्ड नगर्नु होला है, मैले त फेरि मनमा लागेको कुरा प्याच्च भन्ने बानी पनि छ, कसैलाई मनपर्छ कसैलाई पर्दैन। जब तपाईँलाई स्टेजमा बोलाइयो, अब डान्सर बिनिता शाही आउँदै हुनुहुन्छ भनेर यहाँ नाच्नुभयो नि, त्यो नचाइ देख्दाखेरि म यति बाई हर्ट फ्यान भएँ कि ओहो यस्तो कार्यक्रममा झन्डै म आएछु है, यो कार्यक्रम मिस नगर्नाले मैले यस्तो डान्स देख्न पाएँ भन्ने भयो। त्यहाँ अब पैसाको वर्षा पनि भयो, डलरको हामीले देखेको थियौँ, डलरै डलर मान्छेहरूले फाल्नु भएको थियो खुसी भएर। यहाँलाई चाहिँ त्यो कार्यक्रममा नाच्दाखेरि कस्तो अनुभूति भयो?
जे सोचेको भन्दा राम्रो भयो। मलाई चाहिँ नि जस यहाँ अर्गनाइजर दाहरूले चाहिँ धेरै माया गरेर बोलाउनु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि होइन। कस्तो भने अब महिला पुरुष भन्दा नि हामी चाहिँ अब छुट्टै व्यक्तिहरू भयो नि त ट्रान्सजेन्डरहरू, उहाँले चाहिँ नि मेरो कलालाई मलाई माया गरेर बोलाइदिनु भयो, त्यही नै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँको अर्गनाइजर टिमहरूलाई।
ए हजुर, यहाँको नृत्यको कुरा त हामीले गरिहाल्यौँ, यहाँले एकदमै राम्रो नाच्नुभयो। यहाँहरूको चाहिँ नेपालमा स्टेज प्रोग्रामहरूमा कतिको बोलाउनुहुन्छ, कतिको बिजी हुनुहुन्छ यहाँहरू?
म नेपालमा बिजी नै हुन्छु। अब सिजन आएपछि दसैँ तिहारतिर एकदम सिजन हुन्छ मेरो, त्यतिखेर चाहिँ म बिजी नै हुन्छु।
हजुर हजुर। ए भनेपछि वर्षमा चाहिँ दसैँ तिहारहरू यहाँको स्पेसल सिजनै हो कमाउनको लागि होइन, प्रोग्रामहरूमा एकदम बिजी हुनुहुन्छ। सम्झना छ एक वर्षमा कतिवटा कार्यक्रमहरू गर्नुहुन्छ करिब करिब, ठ्याक्कै त भन्न नसकिएला?
त्यस्तो सम्झना त छैन, तर मेरो चाहिँ नि जस दसैँ सुरु भएपछि तिहारसम्म, तिहार अब रिसेप्सन पार्टीहरू पनि म नाच्छु यो बिहाको सिजनहरूमा।
ए हजुर हजुर,
अब त्यो प्रोग्राम यतिवटा हुन्छ भनेर त फिक्स छैन त्यो, धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ।
भन्ने चाहिँ फिक्स छैन तर गर्न चाहिँ। हजुर हजुर। कहिलेकाहीँ यस्तो पनि छ कि तपाईँले निम्ता गरेको कार्यक्रममा जान नभ्याएको पनि छ, कार्यक्रम धेरै भएर, जस्तो मैले बोलाएँ, अर्को उहाँ साथीले बोलाउनु, उहाँले बोलाउनु भयो, कार्यक्रमहरू जुतेर कार्यक्रम छुटाएको अवस्थाहरू पनि छ होला नि यहाँहरूको?
यस्तो हुन्छ, कहिले कहिले प्रोग्रामहरू दुईवटा तिनवटासम्म हुन्छ होइन, अनि मैले भ्याएछु भने जान्छु, यति भ्याएको छैन भने मैले उहाँलाई चाहिँ क्यान्सल गरिदिन्छु।
ए
मैले सकेसम्म दुईवटा प्रोग्रामसम्म भ्याएको छु, तर अनि कसैले तिनवटा प्रोग्राम भएर आइदिनु पऱ्यो भन्नुहुन्छ, तर नभ्याएको बेला म जाँदैन, मैले पहिल्यै इन्फर्म गरिदिन्छु मैले भ्याउँदैन भनेर।
हजुर, भनेपछि धोका दिनुहुन्न कि पहिले नै मेरो प्रोग्राम छ, मेरो बुक छ, पहिल्यै म सक्दिनँ है, म चाहिँ अलरेडी बुक छु भनेर भन्नुहुन्छ। यहाँ जति राम्रो नाच्नुहुन्छ त्यति नै हाँसी हाँसी उहाँहरूलाई चाहिँ आफ्ना भनौँ न फ्यानहरूलाई चाहिँ गुमाउन चाहनुहुन्न, उहाँहरूलाई सम्झाएर है मेरो प्रोग्राम छ म भ्याउँदिनँ, अरूलाई खोज्नु होला यावत कुराहरू भनेर यहाँले चाहिँ उहाँहरूको मन चाहिँ दुखाउनुहुन्न।
नै दुखाउँदैन, किनभने मैले चाहिँ नि उहाँहरूलाई चाहिँ नि धोका दिएँ भने चाहिँ मलाई उहाँ मान्छे नेक्स्ट टाइम पनि चाहिन्छ नि त होइन, त्यही भएर चाहिँ मैले पहिल्यै इन्फर्म गरिदिन्छु, मैले भ्याउँछु भने म जान्छु, भ्याउँदैन भने म जान्दैन।
हजुर
किनभने मैले नेक्स्ट टाइम चाहिँ नि उहाँलाई भन्ने नि प्रोग्राममा जाँदा धोका दिएँ भने नेक्स्ट टाइम उहाँले मलाई प्रोग्राम गर्न बोलाउनु हुँदैन नि, त्यही भएर चाहिँ मैले पहिल्यै सुरुमा इन्फर्म गरिदिन्छु।
हजुर हजुर हजुर। व्यावसायिक रूपमा यहाँले नाच्न लाग्नु भएको कति भयो, यानि कि आर्थिक उपार्जन गर्नको लागि पैसा कमाउनकै लागि नाच्नु थाल्नु भएको कति वर्ष भयो होला?
म चाहिँ नि डान्स गर्न थालेको लगभग 12 वर्षदेखि होला म नाच्न थालेको।
ए पैसा लिएरै नाच्नु थाल्नु 12 वर्षदेखि?
पैसा यस्तो हो, सुरु सुरुमा त म पैसा लिएर नाचेन, अब कतिवटा सोहरू चाहिँ नि फ्रीमा नाचेँ, अनि अब भैलोहरूमा पनि नाचियो।
हजुर, फ्रीमा नाच्यो,
सुरुमा त कसैले पैसा दिँदै, कसैले दियो कसैले दिएन, त्यतिखेर चाहिँ कसैले अब मन पराएर 100 200 50 रुपियाँ त्यसरी दिन्थ्यो।
दियो कसैले दिएन।
तर सानो उमेरमा हुँदाखेरि चाहिँ त्यसरी पैसा लिएर चाहिँ गरेन, तर सोहरू चाहिँ नि गऱ्यो।
हजुर, मैले के बुझेँ भने कति स्टेजमा दामको लागि नाच्यो, कति स्टेजमा नामको लागि नाच्यो होइन। कसैले अब खुसीले ल बिनिता तिमीलाई यति दिन्छु है, तपाईँलाई यति दिन्छु है भनेर दिनेमा पनि तपाईँ खुसी नै, नदिए पनि खुसी नै होइन, कोही दामको लागि कोही नामको लागि नाच्नुभयो।
यस्तो हुन्छ, प्रोग्रामहरू पनि कस्तो हुन्छ भने अब कति प्रोग्रामहरू चाहिँ अब दिन सक्ने हुन्छ, कसले दिन नसक्ने हुन्छ।
नसक्ने पनि हुन्छ। हजुर
अब आफूले भने जस्तो दिएन भने मिलाइदिनु भन्छ, अनि कतिमा त डोनेसन पनि गरिदिनु भन्छ।
हजुर।
अब मैले धेरै पैसा लिने ठाउँमा हाफ पैसा पनि लिएर पनि गरेको छु, कुनै कुनै ठाउँमा चाहिँ मैले फ्रीमा पनि नाचिदिएको छु सुरु सुरुमा।
ए हजुर
अब अहिले त अब मेरो अब मेकअपको सामान प्रोफेसनल भन्दा पनि मेकअपको सामानदेखि लिएर ड्रेसहरूदेखि लिएर हरेक मैले जुटाउनु पर्छ होइन। अनि कुनै कुनैमा चाहिँ हाफ पैसा लिएर पनि गरेको छु, सहयोग पनि गरेको छु डान्स गरेर।
हजुर, भनेपछि यहाँ एकदमै मनको पनि दयालु हुनुहुन्छ, जति राम्रो नृत्य गर्नुहुन्छ मन पनि त्यति सफा छ। यदि कसैले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ आर्थिक अवस्था कमजोर छ, हामीले चाहिँ केही पैसा जम्मा गर्नको लागि नचाउने हो, तपाईँ फ्रीमा नाचिदिनु पर्यो भने पनि नाइ भन्नु भएन, कतिमा चाहिँ ल हाफै रेटमा पनि नाचिदिनु भयो यहाँले चाहिँ। यदि मैले एउटा प्रसङ्ग जोड्न चाहन्छु, जसरी अहिले यहाँ चाहिँ तेस्रो पटक हङकङ आउनुभयो, यदि अन्य देशमा पनि मानिलिनुहोस् तपाईँलाई कोरियामा गुल्मेली संस्थाले या चाहिँ बुटोलको संस्थाले, पाल्पाको संस्था, कुनै पनि एबिसिडी संस्थाले तपाईँलाई नाच्नको लागि बोलाउन चाह्यो भने कसरी सम्पर्क गर्ने र के कसरी लिने गर्नुभएको छ?
मेरो चाहिँ यस्तो छ, पेज छ मेरो, बिनिता शाहि डान्सर भन्ने पेज छ।
Facebook page?
हजुर, फेसबुक पेज छ।
हजुर
अनि प्रायः जसोले चाहिँ मलाई त्यहाँ मेसेज गर्नुहुन्छ प्रोग्रामको लागि भनेर, अनि त्यसमा मेसेन्जरमै कुरा हुन्छ, पैसाको डिल कति हो के के भन्नुहुन्छ।
हजुर
मैले चाहिँ पैसाको डिल त्यसरी कहिले पनि गर्दैन।
हजुर।
अनि पहिला हजुरहरूले बोलाउने हो कि होइन फिक्स गर्नु, अनि म चाहिँ यस्तो यस्तो खालको व्यक्ति हो, मान्छे हो भन्छु, पहिला डिटेलली आफ्नो बारेमा बताउँछु। अनि बताएपछि उहाँहरू ओके भएपछि अनि बल्ल डिसाइड गर्नु, अनि बल्ल पैसाको कुरा गरौँ न। अनि त्यसो म कहिले पनि पैसाको टोक्दैन मैले त्यसरी।
भनेपछि तोकेर गर्नुहुन्न, उहाँहरूको इच्छाले तपाईँलाई पनि मार्का नपारेर तपाईँको अब गेटअपदेखि लिएर मेकअपदेखि लिएर हरेक कुरा को खर्च उठ्ने गरी अलिकति तपाईँलाई फाइदा हुने गरी केही भनौँ न, अब तपाईँको त कमाउने नै यही हो, आय स्रोत नै यही हो भने त्यो सबैलाई मिलाएर उहाँहरूले दिनुहुन्छ, त्यही अनुसारै कुरा गर्नुहुन्छ। त्यस बिनितालाई बोलाउँदा यति भनौँ यति हजार यति लाख दिनुपर्छ भन्ने रेट चाहिँ छैन। उहाँले चाहिँ बुझेर समयअनुसार, अहिलेको महँगी अनुसार होइन, अब एउटै लुगा किन्दा कति महँगो छ, एउटा मेकअपको सामान किन्दा कति महँगो छ, अझ यहाँ त हङकङ जस्तो महँगो ठाउँमा यस्तो टुरिस्ट एरियामा आउनु भएको छ ती तीन पटक, यहीँ देख्नुभयो एउटा क्रिमलाई कति सौ पर्छ डलर होइन, नेपालको त कुरै नगरौँ भने त्यो बुझेर गर्दाखेरि यहाँ चाहिँ एकदम खुसी पनि हुनुहुन्छ, रेट तोकेर लिने गर्नु भएको छैन भन्ने कुरा मैले बुझेँ होइन त?
हो, त्यो त के भन्छ कसो नि, कति मान्छेहरूले चाहिँ नि मेरो पेजहरू हेरेर मेरो डान्स हेरेर चाहिँ नि कति म ट्रान्सजेन्डर भनेर चिन्नु भएको छैन नि त, कन्फ्युज हुनुहुन्छ, केटी नै होला भनेर महिला नै होला भन्ने सोध्नुहुन्छ।
हजुर हजुर
तर पहिला सुरुमा म डिटेली मलाई चिन्नुभएको छ कि नै, म कस्तो खालको व्यक्ति हो भनेर त्यो पुरै डिटेली भन्छु, किनभने पछि उहाँ गएर नझिक्नुहोस् होइन। त्यही भएर चाहिँ मैले आफ्नो बारेमा डिटेली भन्छु। त्यसपछि उहाँलाई अनि चित्त बुझ्छ कि बुझ्दैन, किनभने फेरि कति कलाकारहरू चाहिँ अब पुरुष र महिला मात्रै जानुहुन्छ नि त, ट्रान्सजेन्डरहरूलाई त अलिक कमै बोलाउँछ।
सही जानुहुन्छ हो, कमै बोलाउँछ हो,
अनि म अरू ट्रान्सजेन्डरहरूलाई बोलाएको पनि देखेको छैन, कमै बोलाउनु भएको छ।
देखेको छैन हो।
त्यही भएर पहिला डिटेली आफ्नो बारेमा बताउँछु, अनि आफ्नो बारेमा बताएपछि उहाँले डिसिजन गर्नुहुन्छ मलाई बोलाउने कि नबोलाउने, अनि उहाँमा भर पर्छ त्यो त।
हजुर हजुर, एकदमै एकदमै खुलेर कुरा गर्नुभयो, खुसी लाग्यो मलाई। यहाँले अघि नै भन्नुभयो आफूले आफ्नो कुरा खुलस्त गर्नुभयो र अहिले मैले प्रोग्रामको लागि कुरा गर्दा पनि भन्नु यहाँ ट्रान्सजेन्डर हो, यहाँ चाहिँ छोरी मान्छे होइन, नझुक्किनु होला भन्नुभयो होइन, ट्रान्सजेन्डर हो। र मैले एउटा यहाँको नितान्त व्यक्तिगत कुरा सोध्न चाहन्छु, ट्रान्सजेन्डर भए पनि देख्दा चाहिँ केटीको रूपमा देखिनुहुन्छ यहाँलाई चाहिँ भन्नु अलिकति सेक्सुअल हेरासमेन्टहरू होइन, शारीरिक कसरी भन्नु अब त्यो कुरा बुझिसक्नु भएको छ नि, सेक्सुअल हेरासमेन्टहरू कतिको खेप्नु भएको छ, खेप्नु परेको छ कि छैन प्रोग्राममा जाँदाखेरि?
नै यस्तो हुन्छ, त्यो त आफूमा पनि भर पर्छ होइन। अब आफू त्यस्तो क्यारेक्टरको छ भने त अब त्यो अफकोर्स त्यो मान्छेहरूले त्यो नजर त्यस्तै नजरले हेर्छ होइन।
हेर्छ हेर्छ
तर हेर्न त मान्छेहरूले त हेरिहाल्छ होइन, अब नहेर्ने मान्छे हुँदैन त्यस्तो। तर आफूमा भर पर्छ, आफूमा डिपेन्ड पर्छ। किनभने अब उनीहरूले त्यस्तो नजरले हेऱ्यो भने त म पनि त्यही अनुसारले गयो भने चाहिँ मान्छे त नराम्रो सोच्ने नै भएन।
एकदमै
तर म मेरो आफ्नो कामतिर ध्यान छ कि मलाई जब म प्रोग्राम गर्न जान्छु, डान्स गर्न जान्छु, म डान्स गर्न आएको है, म प्रोग्राम गर्न आएको है भनेर आफ्नो स्ट्यान्डर्डमा बस्यो भने, आफ्नो लेभलमा बस्यो भने मान्छेहरूले हेप्ने बाटो पनि हुँदैन, त्यो हिसाबले पनि सोच्दैन नि,
अर्को अर्को वेबाट सोच्ने पनि हुँदैन। जस्तो अब हामी यसरी बसिरहेछौँ, अब मैले यता कोट्याउन थालेँ, तपाईँले पनि कोट्याउनु भयो भने त यहाँ त बिग्रिन्छ माहौल होइन।
बिग्रिन्छ।
तपाईँ चाहिँ जस आफ्नो लिमिट छोड्नुहुन्न, आफू केमा जानु भएको छ त्यसमा चाहिँ एकदमै समर्पित भएर त्यो कार्यक्रमकै लागि समर्पित हुनुहुन्छ।
हजुर हजुर।
हजुर, भनेपछि त्यस्तो खालको समस्या अहिलेसम्म भोग्नु परेको छैन।
नै मलाई अहिलेसम्म त्यस्तो समस्या भोग्नु परेको छैन अहिलेसम्म।
हजुर, मैले एउटा कुरा के जोड्छु भने यहाँलाई, म काठमाडौँमा बसेँ अलिक वर्ष नै कलेज पढ्ने अवस्थामा, त्यति बेला ठमेलतिर प्रायः भनौँ न तेस्रो लिङ्गी भनेर भनिन्छ, माइन्ड नगर्नु होला होइन, तेस्रो लिङ्गीहरूले के भने त्यस्तै व्यवहार गर्ने, केटातिर जाने, जिस्किने, के गर्ने त्यो गर्थे। त्यही भएर तेस्रो लिङ्गी भन्दा बित्तिकै मान्छेले के भन्छ नि, ए यिनीहरूलाई जिस्काउनुपर्छ, यिनीहरूलाई यस्तो नराम्रो गर्ने हो, यिनीहरू यो खालको मान्छे हो भनेर एउटा मानसिक उनीहरूको मानसिक सोचाइ नै एकदम घटिया छ कि मैले घटिया भन्छु त्यस्ताहरूलाई, किनकि हामी सबै मानव जाति हौँ। तपाईँ एउटा आफ्नो आफ्नो स्थानमा हुनुहुन्छ ट्रान्सजेन्डर भएर, म पुरुषमा छु, अर्को कोही महिलामा हुनुहुन्छ भने आफ्नो आफ्नो स्थानमा मैले तपाईँलाई इज्जत गरेँ भने मैले इज्जत पाउने हो नि। गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ नि होइन, तपाईँलाई रेस्पेक्ट गरे पो तपाईँले मलाई रेस्पेक्ट दिन्छ होइन। भने यहाँले अहिलेसम्म चाहिँ कहीँ पनि त्यस्तो कुराहरू भोग्नु परेको छैन, सेक्सुअल हेरासमेन्टहरू, मान्छेले जिस्काउने हो यस्तो उस्तो भन्ने कुराहरू भोग्नु भएको छैन।
यस्तो हो, अब जिस्काउँछ होइन, त्यो आफूमा भर पर्छ। जिस्कायो भन्दा म पनि उसँग जिस्कन जाने चम्किन जाने कुरा भएन, तर आफूमा भर पर्छ। जिस्काउनु त जिस्काउँछ नि, अब बाटोमा हिँड्दा पनि जिस्काउँछ, कसैले अब नराम्रो वर्ड बोल्छ होइन, अब अनकम्फर्टेबल हुन्छ त्यसो बोल्दाखेरि, तर बोले पनि हामी नसुने जस्तो गरेर हिँड्छौँ होइन।
बोल्छ, एकदमै बोल्छ। हजुर, हुन्छ, हजुर, नसुने जस्तो।
अब त्यो भुक्ने कुकुरले टोक्दैन भन्छ नि होइन, त्यस्तै अब उसलाई गाली गर्ने हामीले त्यस्तो भन्यो भने त आफै नराम्रो हुन्छ, बरु आफ्नो बाटो हिँड्ने आनन्द के।
हजुर हजुर हजुर। मलाई के एउटा कुरा के याद आयो भने रसायनमा ढुङ्गा हान्यो भने त आफैतिर आउँछ।
हजुर हजुर,
यहाँले भन्नु खोज्नु भएको त्यही पनि हो होइन। अब मैले केही भने जिस्काएँ भने हजुरले मलाई गाली गर्न थाल्नुभयो भने त फेरि त्यहाँ त दोहोरो हुन्छ, दोहोरो हुँदा पनि त्यहाँ नराम्रो अवस्थाहरू पनि आउँछ, मान्छे पनि भेला हुन्छ, त्यसपछि रमिता हुन्छ,
दोहोरो हुन्छ, मान्छे पनि भेला हुन्छ अनि रमिता हेर्छ। त्यो गर्नुभन्दा बढी हामी त आफ्नो बाटो लाग्दा ठिक नै होइन।
बाटो लाग्यो। अब राम्रो भन्नेलाई ठिक छ उत्तर दिने हो, नराम्रो भन्नेलाई एक कानले सुने अर्को कानले उडाए हिँड्यो, यसको दिमाग यस्तै रहेछ होइन, यसले मलाई यस्तै आँखाले हेर्दो रहेछ भने मतलब नगरिदियो हिँड्यो होइन त,
हजुर हजुर, जिस्काउँछ जिस्काउँछ, नराम्रो पनि भन्छ। अब त्यो जिस्कायो भन्दैमा नराम्रो भन्यो भने पछाडि कहिले पनि फर्केर हेर्नु हुँदैन क्या, अगाडि आफ्नो बाटो हिँड्नुपर्छ।
हुँदैन हो। यदि जीवन सही वेमा हिँड्नु छ भने अगाडि मात्रै हिँड्नुपर्छ।
उसले आज जिस्काउँछ अनि भोलि जिस्काउँछ, 3 दिनसम्म जिस्काउला, 4 दिनको पलमा यसलाई जिस्काउँछ वाक्क लाग्छ नि, त्यसो छोड्छ।
हजुर, वाक्क लागेर फ्याँकिदिन्छ होइन। एक दिन भएन, दुई दिन भएन, तिन दिन पनि नभए त्यो मान्छे त्यो बाटो त हिँड्दै हिँड्दैन। ए यो बिनिता त जति गरे पनि जिस्किँदैन, यसलाई कामै छैन होइन, त्यसरी नै हेर्छ मान्छेले।
हजुर,
हजुर, एकदमै एकदमै खुलस्त रूपमा भनिदिनु भयो। हुन पनि हो, हाम्रो समाज अहिले कस्तो छ भन्नुहुन्छ भने ट्रान्सजेन्डर या चाहिँ तेस्रो लिङ्गी भन्दा बित्तिकै अलिकति अर्कै आँखाले हेर्ने नराम्रो सोच दिनेछ, त्यो हामीले कदापि गर्नु हुँदैन। म पनि त्यो भन्छु। र विशेष गरी मैले त के भन्छु भने बिनिताजी जस्तो एकदमै ट्यालेन्टेड नृत्यमा कहीँ नसिकिकन, कसैले नसिकाइकन आफै घरमा टेलिभिजन हेरेको भरमा, गीतहरू टेलिभिजनमा गीतहरू हेरेको भरमा यति राम्रो नाच्न सक्ने मान्छेलाई बरु हामी उहाँको नृत्यको चाहिँ प्रशंसा गरौँ, हामीले देश विदेशमा कार्यक्रमको लागि बोलाउँ उहाँलाई, अलिकति उहाँको मनोबल अझ उच्च, उच्च त उहाँको उच्च नै छ, मैले न्यून भन्न खोजेको पनि होइन, अझै उहाँको मनोबल अझ बढाइदिउँ कि उहाँले नृत्यमा चाहिँ अझै केही गर्न सक्नुहोस् होइन। एउटा प्रोफेसनल रूपमा नृत्यमै लागिराख्नु भएको छ। अझै तपाईँलाई अब जस्तो हङकङमा तेस्रो पटक आइसक्नुभयो, अब कोरियामा, जापानमा हामी नेपाली दाजुभाइ जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ पनि अब हामीले उहाँले खुलस्त भन्नुहुन्छ। उहाँको फेसबुक पेज बिनिता शाही छ होइन, हजुरको Facebook page Binita Shahi dancer भन्ने आधिकारिक फेसबुक पेज छ।
Binita Shahi dancer
त्यसमा गएर यहाँहरूले चाहिँ उहाँलाई केही कुराहरू सोध्न मन लाग्यो सोध्न सक्नुहुन्छ र कार्यक्रमको लागि पनि बोलाइदिनु होला। उहाँहरू जस्तो ट्रान्सजेन्डरहरूलाई हामीले हौसला दिनुपर्छ। उहाँको हिडन ट्यालेन्ट पनि छ, उहाँले देखाउँदै पनि हिँड्नुहुन्छ नृत्य, जसरी अहिले हङकङमा हामीलाई मोहित पार्नुभयो त्यसरी नै यहाँहरूले पनि प्रोग्राममा बोलाएर उहाँको आकर्षक नृत्य हेर्न चाहिँ नछुटाउनु होला भनेर मैले सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। र यहाँले हाम्रो यस गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ प्रोग्रामहरूको बारेमा या आफ्नो भनौँ न यो ट्यालेन्टको बारेमा?
सबै। अब के भन्ने र होइन, जति पनि यहाँ गुल्मेली टेलिभिजन हेरेर बस्नुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर
अनि यो टेलिभिजन के अरे हामी जस्तो ट्रान्सजेन्डरहरूलाई चाहिँ नि हौसला दिनु, अगाडि बढाउनु, हजुरहरूको साथले नै मायाले नै हामी अगाडि बढ्ने हो।
हजुर, एकदमै हो,
यदि हजुरको साथ माया पाएन भने हामी चाहिँ कहिले नै अगाडि बढ्दिन छैन, सकिँदैन, गिर्छ।
अगाडि बढ्न सकिँदैन, मनोबल पनि गिर्छ। हजुर
अनि हजुरहरूले सपोर्ट गर्नुभयो भने, किनभने सबैजना ट्रान्सजेन्डरहरू चाहिँ नि एउटै हुँदैन। अब कोही अब उहाँहरू चाहिँ आफ्नो पेसाहरू गर्नुहुन्छ, तर मान्छेले नराम्रो दृष्टिकोणले हेर्छ होइन, तर उहाँहरूको समस्या छ नि त होइन, त्यो नजरले हेर्नु भएन, किनभने उहाँहरूको समस्या छ, अब जब छैन, अनि उहाँहरू अब काठमाडौँ हजुरले भन्नुभयो अब के भन्छ काठमाडौँमा थमेलमा यसरी बस्नुहुन्छ, उहाँको चाहिँ आर्थिक स्थितिले गर्दा त्यसरी बस्नुभएको नि त, उहाँहरूलाई हामीले नराम्रो भन्न मिल्दैन होइन।
हेर्छ हो नि, हो, जब छैन, इन्कम सोर्सेस छैन अरूहरू। हो हो, भन्नु मिल्दैन, मिल्दैन,
उहाँ पनि एउटा यौन पेसा गरेर बस्नु त्यस्तो भनेको उहाँको पनि एउटा पेसा हो नि त त्यो, उहाँलाई अन्तबाट आउने केही इन्कम छैन होइन, त्यही भएर बाध्यताले गर्दा हो।
पेसा हो छैन, बाध्यताले गर्दा त्यो पेसा लागेको हुनसक्छ।
अब बाध्यता नभएको भए कसैले पनि त्यस्तो गर्थेन। अब म पनि बाध्यता भएको भए मैले पनि त्यो गर्नुपर्ने अवस्था आउँथ्यो, त्यही भएर हामीले कसैलाई पनि नराम्रो भन्नु हुँदैन।
गर्दैन। हजुर, त्यो गर्नुपर्ने अवस्था आउन सक्थ्यो, आउन सक्थ्यो। एकदमै एकदमै।
त्यही हजुरहरूले सपोर्ट गरिदिनु, चाहे राम्रो होस् चाहे नराम्रो होस्, तर सपोर्ट गरिदिनु। सपोर्ट गर्नु भएन अफकोर्स एक दिन चाहिँ नि त्यो रोडमा जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि सपोर्ट गर्नु भने एक दिन उहाँहरू पनि राम्रो बाटोतिर लाग्नुहुन्छ।
हजुर, राम्रो बाटोमा लाग्नुहुन्छ। हजुर, एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै एकदमै मलाई पनि खुसी लाग्यो। मेरो सोचाइ पनि त्यस्तै छ, किनभने मानिसले मानिसलाई हेप्नु हुँदैन, कसैले कसैलाई पनि हेप्नु हुँदैन, या त जेन्डरको लिङ्गको बारेमा होस् या जातभातको बारेमा होस् या चाहिँ क्षेत्रीय हिसाबमा होस्, कुनै हिसाबमा पनि हामीले कसैले कसैलाई हेप्नु हुँदैन। आज जसरी बिनिताजीले भन्नुभयो उहाँको ट्यालेन्टसिप थियो र आज बुटोल सेरोफेरो समाज जस्तो एकदम प्रतिष्ठित समाज पनि हो यो, आफ्नो दोस्रो कार्यक्रम हो यो। करिब 2018 सालमा स्थापना गरिएको बुटोल सेरोफेरो कार्यक्रम, बुटोल सेरोफेरो समाजले चाहिँ दोस्रो पटक कार्यक्रम गर्दाखेरि बिनिता शाहीजीलाई बोलायो भने यसरी नै अरूले पनि उहाँहरूलाई बोलाउने कार्यक्रममा उहाँहरूको नृत्यबाट चाहिँ मनोरञ्जन लिने कार्यक्रम गऱ्यौँ भने अवश्य पनि समाजमा दुर्व्यसनी या कुलतमा लाग्ने मान्छेहरूको चाहिँ कमी हुनेछ। हामीले समाजलाई अगाडि बढाउने एउटा टेवा पनि पुर्याउनेछौँ। जसरी उहाँले भन्नुभयो, उहाँले दसैँ तिहारमा नाचेर जुन आय स्रोत गर्नुहुन्छ त्यसबाट सामाजिक संस्थाहरूमा पनि दिने गर्नुभएको छ, अपाङ्ग समाजमा दिनुभयो, अब अर्को पालि बालबालिकालाई दिनुहोला या चाहिँ वृद्धाश्रममा दिनुहोला। त्यसरी नै यहाँहरूको मनोबल पनि उच्च हुँदै जाओस्। यहाँले जस्तो कमाइ गरेकोमा 5%, 10%, 1%, 2% भए पनि सामाजिक क्षेत्रमा लगानी गर्नुहोला, जसले गर्दा समाजले पनि यहाँलाई हेर्ने दृष्टिकोण फरक होस् भनेर मैले यहाँलाई भन्न पनि चाहन्छु। यहाँले त्यो पनि गरिराख्नु भएको छ। र यहाँको जसरी मुस्कानसहित नाच्नुहुन्छ, मुस्कानसहित एकदम हलुङ्गो शरीर नाच्नुहुन्छ, त्यसको त अब म बयान गर्न सक्दा पनि सक्दिनँ होइन। र यहाँले जसरी हाम्रो निम्तालाई सजिलै सहज रूपमा स्वीकारिदिनु भयो, यसको लागि मैले यहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। र यहाँले अन्त्यमा बुटोल सेरोफेरो समाज लगायत हङकङमा बस्ने यहाँका फ्यानहरू र देश विदेशबाट हाम्रो यस गुल्मेली अनलाइन टिभी, मैले युट्युबमा चाहिँ गो टिभी, गुल्मेलीको जी अनि अनलाइनको ओ गरेर गो टिभी सर्टकट गरेर राखेको छु। यो गो टिभी हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ?
जति पनि के भन्छ यो एस हङकङको गो टिभीको सबै मेम्बरहरूलाई चाहिँ नि धन्यवाद, दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो इन्टरभ्यू पनि लिइदिनु भयो, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जति पनि हेरेर बस्नुभएको छ, हामी जस्तो ट्रान्सजेन्डरहरूलाई चाहिँ माया गरिदिनु, हौसला दिनु। अनि चाहनुहुन्छ भने हामी जस्तो ट्रान्सजेन्डर म मात्रै नभएर अरू व्यक्तिहरूको पनि ट्यालेन्ट छ भने लिएर आउनु, बोलाउनु, अगाडि हौसला दिनु, त्यही हो।
अरूलाई पनि हामी जस्तो भनिरहनु भएको छ अहिले। हजुर हजुर हजुर, बढ्न हौसला दिनु। हजुर हजुर, हस् त धन्यवाद बिनिताजी, एकदमै राम्रो कुरा गर्नुभयो। यहाँसँग हामीले आगामी दिनहरूमा पनि यहाँको अझै इन्टरभ्यूहरू लिने मौका मिलोस्, हङकङ आउँदाखेरि विशेष गरी नै हामीले इन्टरभ्यू लिइरहन पाइयोस् र यहाँको अझै उन्नति प्रगति डान्समा चाहिँ देख्न पाइयोस्। यहाँको नृत्यको म फ्यान नै भइसकेको छु, मैले अगाडि पनि भने। र आगामी दिनमा पनि सबैलाई यसरी माया गर्नुहोला, जिस्काउने मान्छेसित नजिस्किनु होला, आफू आफ्नो बाटोमा हिँड्नु होला। जसरी हाम्रो समाजमा तेस्रो लिङ्गीलाई हेर्ने आँखा या उनीहरूको मन दृष्टिकोण एकदम नराम्रो छ, त्यसलाई यहाँको मार्फत नै, बिनिता शाहीजी मार्फत नै त्यसलाई चिरेर तेस्रो लिङ्गीहरू पनि समाजको लागि एक खम्बा हुन्, उनीहरूले पनि समाजको लागि काम गरिरहेका छन्, उनीहरूमा केही हिडन ट्यालेन्टहरू छ, उनीहरूमा केही प्रतिभाहरू छ भन्ने कुरालाई अगाडि बढाउनु होला। मेरो हार्दिक शुभेच्छा दिन चाहन्छु र आजको लागि यस इन्टरभ्यूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।